है। आज हामी Darjeeling Terai Dooars plantation labour union केन्द्रीय समितिको अस्ति 15 तारिकै मिटिङ बसेर आज फेरि लेबर मिनिस्टरकोमा के के लिएर आएको छौँ भन्दाखेरि फर्स्टली त जुन चाहिँ 2017मा एउटा राजनीतिक सङ्क्रमण भएको थियो, सबैलाई विदितै छ यो पहाड तराई डुवर्समा, त्यो त्यहाँदेखि नै हामीले मिटिङहरू डाक्नु सकेको थिएनौँ। कोही जेल गयो, कोही कहाँ गयो, के भयो। र 15 तारिक हिजो अस्ति मात्रै चाहिँ केन्द्रीय समितिको पिटी शेर्पाको अध्यक्षतामा एउटा आपतकालीन मिटिङ बोलाएर हाम्रो जुन चाहिँ गोजोमोमो पार्टी छ, विमल फ्याक्सन र विनय फ्याक्सन भन्ने एउटा भर्डिक्ट दिएको थियो इलेक्सनको टाइममा, अब त्यहीलाई विनय फ्याक्सनले चलाएको चलाएको र डिटिडिपिएलयु जुन चाहिँ Darjeeling Terai Dooars plantation labour union छ, रेजिस्टर नम्बर 21768 जुन चाहिँ हाम्रो रेजिस्ट्रेसन ट्रेड युनियनलाई पनि प्रेसिडेन्ट, सेक्रेटरी, यत्रो इन्टायर सेन्ट्रल कमिटीलाई कसैलाई मदर बडीलाई कन्फिडेन्समा नलिकन तिनीहरूले चलाएको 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 हुँदाखेरि हामीले यो इलिगल हो भनेर सरकारी निकाय र गैर सरकारी निकायहरूमा पत्राचार गरेको थियौँ। त्यसै सिलसिलामा आज law and labour minister mister Malay घटकज्यूले बोलाउनु भएको थियो कि हामीले सफा तरिकाले भन्यौँ कि कुनै प्रकारको सरकारले मिटिङहरू बोलाइन्छ त सिधा सिंहमारी हेड अफिस डिटिडिपिएलयुकोमा पत्राचार गरेको हुनुपर्छ भन्दा उहाँले मानि पनि लिनुभएको छ। अबदेखि हामीलाई नै इन्टरटेन गर्ने भएको छ। यो ठुलो हाम्रो गोर्खा जातिको जित जस्तो पनि लागेको छ। र अर्को कुरो, यो पेन्डेमिकदेखि लिएर के के कज देखाएर अहिलेसम्म वेज मिटिङ डाकिएको पनि छैन, स्टाफ सब स्टाफको स्यालेरीहरू बढोत्तरी भएको छैन, मिनिमम वेजेस बोर्ड गठन भएको 4 वर्षको अन्तरालमा पनि अहिलेसम्म मिनिमम वेजेस लागू गरेको छैन। चाँडो मिटिङ बोलाउनु पर्छ वेज इन्क्रिमेन्टको लागि भनेर प्रेसर दिएको छौँ र विदिन अ विक मिटिङ बोलाइन्छ भनेर एउटा एसुरेन्स दिनुभएको छ र हामी खुसी लागेको छ। र सबै चियाबारीको खटिखाने दाजुभाइ दिदीबहिनीलाई पनि यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ कि डिटिडिपिएलयु सरकारले हाम्रो पक्षमा दिएको छ, सबैलाई केन्द्रीय समितिको तर्फबाट एकदमै श्रमिक दाजुभाइ दिदीबहिनीलाई बधाई पनि अग्रिमै दिन चाहन्छु। धन्यवाद।